काका त घाँस पो काट्नु हुँदो रहेछ। अघि त तल खन्दै हुनुहुन्थ्यो त तपाईँ।
ल फेरि आइपुगेको कहाँ तलबाट आएको? अँ अघि होइन, त्यहाँ खनिसकेँ नि त मैले, खनिसकेँ कि।
अल्छी लाग्यो नि त। ए हजुर
अन्त अब शीतलमा चाहिँ घाँसै काट्नु पऱ्यो हो। फेरि बिहान त शीतै शीत भएर काट्नु सक्दैन नि घाँस, माटै माटो हुन्छ हो।
हजुर, शीतै शीत हुन्छ यहाँ। हजुर,
कटिङ मन पऱ्यो,
कटिङ त एकदम हँसिया पनि एकदम
दाना कटाउने होइन हो नि है, कटिङ मन पऱ्यो है।
हँसिया पनि लाग्ने होला नि त।
हँसिया दामी छ नि यो, अस्ति नै काकीले कालिम्पोङबाट ल्याएको।
ए ए हजुर
यसरी मिन काट्यो भने चाहिँ पलाउनु पनि राम्रो पलाउँछ हो, फेरि पछि काट्नु पनि सजिलो।
हजुर, घाँस पनि सिरु घाँस रहेछ नि त।
भुइँ घाँस चाहिँ म चाहिँ देखिहालिस् होला नि त, यही हो पारा चाहिँ।
हजुर
मेरो त जे जे कुरो मिन खालि क्या, मिन काट्नु मन लाग्छ कि।
हजुर, सिमी पनि है
टिप्ने बेला भयो नि हो।
टिप्ने बेला भएछ सिमी, त्यो पनि मरौटे लागेर सिमी है।
त्यही त, घाँस काट्ने खुर्केर आयो जोवन
काकालाई फेरि ठिक ठिक गाना आइहाल्छ है।
गयो जोवन धोकेर, कसलाई दिउँ यो जोवन, बारीको बाँस नखेल तास।
घाँस कटिङ त खतरा रहेछ नि त अन्त काकाको त फेरि एकदम निट एन्ड क्लिन।
घाँस त दामी हो नि हौ। हो, बारीको बाँस नखेल तास, अरूलेहरूको नगर आश, कसलाई दिउँ यो जोवन। के गर्नु, गीत गाउनु मन परिहाल्छ हौ, टाइम पास क्या, मुखको टाइम पास भनौँ न, त्यस्तो आइहाल्छ हो।
त्यही त है। ठिकै छ त अन्त।
अब घाँस भारी पुर्याएर चाहिँ तल गएर बेलुकाको फेरि कामहरू ड्युटीहरू सुरु भइहाल्छ हो, रोजको धन्दा।
अब गएर पनि गर्नुपर्छ, के गर्नुपर्छ अब गएर?
गएर त उयो गर्नुपर्छ हौ, के अरे हात खुट्टा धोयो हो, बस्यो, साथीभाइ आउँछ, गफसप हल्का चलिहाल्छ हो, यति नै हो।
हजुर, ए बेलुकाको है।
खासै काम त के छ हुनु र, छैन, केही पनि छैन काम त।
ड्युटी सकिगयो है अब।
ड्युटी सकिगयो नि, दिनभरि बस्दा नि पुग्दैन गरमले हो।
हजुर,
बेलुका भएपछि अन्त यी दिनको लोभ लाग्छ, समयको लोभ लाग्छ, के गर्नु,
त्यही त,
जिन्दगी यस्तै छ, बस्तीको जिन्दगी भनेको चाहिँ नि यस्तै हो।
जिन्दगी यस्तै छ।
तर रमाइलो चाहिँ जे होस्, रमाइलो लाग्छ मलाई यसरी काम गर्नु पाउँदा चाहिँ।
त्यही त, काम त गर्दै गरेको राम्रो नि है, एक्सर्साइज पनि हुने।
शरीरको एक्सर्साइज पनि त हो नि त, शरीरको एक्सर्साइज पनि हुन्छ हो।
त्यही त।
बसिरहनु भन्दा चाहिँ बसिरहनु चाहिँ रोगको घर बनाउनु हो, त्यही भन्छु म चाहिँ।
त्यही त हो।
अलिअलि हल्का फल्का एक्सर्साइज त हुनु पऱ्यो नि हो।
सिमी पनि यत्तिको भएछ, सिमी फल्दै रहेछ। भारी पुग्यो काका?
पुग्यो नि हो,
ए तल पनि काटिराखेको रहेछ नि त है।
पुग्ने आँट्यो है। यो अलिकति हो, पुगिहाल्नु भनेदेखि खरिक्क पाऱ्यो भनेदेखि अब
त्यही त, तल पनि दुई जग्गा रहेछ नि त घाँस।
खन्यो भनेदेखि मकै हुन्छ नि, एक दुईवटा भयो भने कालो दानाहरू हुन्छ हो।
हजुर हजुर,
अरू त के हुन्छ र, अस्ति त रुखै रुख थियो गत साल त कि, तर अहिले चाहिँ रुखहरू धेरै उडाएर हाले।
त्यही त। हजुर हजुर, सिमीलाई छ्यारो हुन्छ नि त सब्जीलाई।
हाम्रो यहाँ कैँजल थियो, यहाँनिर कैँजल थियो, यहाँ बकाइना थियो हो, कैँजल थियो, बकाइना थियो यहाँनिर हो, रुख काट्यो, त्यहाँनिर सब भरिदियो।
हजुर हजुर, ए ए हुन्छ, अब म पनि घरतिर लाग्नु पऱ्यो।
अब यति नै हो। ल ल ल ल, के गएर खाना बनाउनु?
भोलि आउँछु, खाना बनाउनुपर्छ।
ए ड्युटी त है, आफ्नो आफ्नो छँदैछ नि।
हजुर, बेलुका आउँछु नि ल।
ल ल ल ल ल।
काका पनि जानुहुँदो रहेछ घर। काका घर जानु भएको? खै काकी? ऊ माथि रहेछ काकी।
म पनि जाँदै गरेको टोकेँ त आजलाई बेलुका हो।
ए
उकाली ओह्राली गर्दै गयो जीवन अचेल गर्दै, ल नानी यस्तै छ जिन्दगी, के गर्नुपर्ने हो। अब घरमा गएर हात तँलाई हतार छ होला नि त है, हतार छ?
म अगाडि जाउँ? हतार छैन।
ए ल ल।
आइयो, सिरु हावा आयो है उबाट।